Indigenous Voice.
सहरी विकास समेतका तीन मन्त्रालयको जिम्मेवारी सम्हाल्नुभएका कुलमान घिसिङले आदर्शलाई आत्मसात गर्दै खोलिएको राजनीतिक दल उज्यालो नेपाल पार्टीका केन्द्रीय सदस्य विद्या श्रेष्ठ महर्जनले मन्त्री घिसिङबाट समुदायको कुरा सुनवाई नभएको भन्दै पार्टी घोषणा भएको चौथो दिन नै पार्टीबाट राजीनामा गर्नुभएको छ। सरकारले बागमती प्रदेशको राजधानी हेटौँडामा गरिरहेको सडक विस्तार रोक्न माग गर्दा मन्त्री घिसिङले सुनवाई नगरेको महर्जनले आरोप लगाउनु भएको छ। सरकारले हेटौँडामा सडक विस्तार गर्दै सडक किनारामा रहेका घरमा घरधनीलाई उचित मुआवजा नदिएको र घर जग्गामा बनेको संरचना भत्काउन सुरु गरेपछि सामाजिक सञ्जाल मार्फत नै उहाँले राजीनामा दिनुभएको हो। उहाँले सामाजिक सञ्जालमा बोल्नु भएको छ, आजदेखि उज्यालो नेपाल पार्टीबाट राजीनामाको घोषणा गर्दछु। उहाँले उक्त पार्टीमा बसिरहन नैतिकताले नदिएको भन्दै आफू हेटौँडाका पीडितको साथमा बसिरहने बताउनु भएको छ। यसअघि इन्डिजिनस टेलिभिजनको निरन्तर बहस कार्यक्रममा पनि आफू हेटौँडाका सडक विस्तार पीडितको पक्षमा भएको बताउनु भएको थियो।
यसमा चाहिँ हामीले यो भनेको मानव जीवनसँग जोडिएको कुरा हो, त्यसैले एकदम सेन्सिटिभ भएर सोच्नुपर्छ।
अँ, उम्,
त्यो किनभने यदि विकल्प छ भने वैकल्पिक बाटोहरू चाहिँ गर्नु पर्यो हैन, अवलम्बन गर्नु पर्यो भने। अर्को चाहिँ सेकेन्ड कुरा के छ भने 100 वर्ष प्लस भयो भने हामी ऐतिहासिक सहर मान्छौँ हैन।
उम्,
हामी ढुङ्गालाई पनि 100 वर्ष पुरानो भयो भने हामी त पुरातात्विक महत्त्वका कुराहरू गर्छौँ भने हेटौँडा बजारको लामो हिस्ट्री छ हैन।
उम्, उम्,
त्यो तपाईँको त्यहाँ चाहिँ 75% उपत्यकाका नेवारहरू पनि बस्छन् हैन।
अँ,
जुन नेवारको भूमि चाहिँ त्यो आदि भूमि भनेको चाहिँ त्यहाँ त तपाईँको free prior and inform consent लागू हुन्छ होला नि हैन।
उम्,
यी कुराहरू कानुनी पाटो पनि हेर्नुहोस् भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ बाटो विस्तार नगर भनेर हामीले भनेका छैनौँ र धेरै हामीलाई पनि ट्याग लाग्यो कि विकास विरोधी भनेको, विकास कसका लागि हो त हैन।
अँ, उम्,
र यसमा तपाईँ कन्सपिरेसी थ्योरी लागू भएको छ कि सडक विस्तारमा, त्यो कसरी भने नि नेपाल गाउँ नै गाउँले भरिएको देश हो भनेपछि गाउँ विकास, गाउँमा शिक्षा स्वास्थ्य र बाटो बनाउने जति पनि बजेट छ नि यहाँ सहरमा बाटोहरू फराकिला गर्नलाई मात्र खर्च गरे भनेपछि त्यो फराकिलो गर्ने मान्छे विकास विरोधी कि हामी हाम्रो निजी सम्पत्ति पुर्खाले आर्जेको सम्पत्तिहरू मेहनत गरेर कमाएर घर बनाएको चाहिँ हामीलाई बिना मुआब्जा बिना क्षतिपूर्ति।
ए अब।
काठमाडौँमा भएका सडक विस्तार, बालाजु बाइपास लगायत गैरन्यायिक सडक विस्तार विरुद्ध आवाज उठाउँदै आउनुभएकी महर्जनले सर्वोच्च अदालतको स्टे अर्डरको समेत पालना नहुनु दुखद भएको बताउँदै मन्त्री घिसिङको आत्मघाती कदमको विरोध गर्नुभएको छ। यस्तै उज्यालो नेपालकै अर्का केन्द्रीय सदस्य राजाराम तण्डुकारले पनि हेटौँडामा भइरहेको सडक विस्तारको विरोध गर्नुभएको छ। उहाँको आह्वानमा शनिबार राजधानीमा प्रदर्शन पनि भएको छ। प्रदर्शनमा विद्या श्रेष्ठ महर्जन लगायत काठमाडौँका सडक विस्तार, खोला मापदण्ड लगायतका प्रभावितहरूको सहभागिता रहेको थियो। उता हेटौँडामा भने शनिबार बिहानै झिसमिसेमा हेटौँडा उपमहानगरपालिकाको मुख्य बजार क्षेत्रको सडकमा बनेका संरचनाहरूमा डोजर चलाएर घर तथा टहरा भत्काइएको छ। सडक डिभिजन हेटौँडाले सडक सीमाको केन्द्रदेखि 75 फिटको दायाँ बायाँ रेखाङ्कन गरी घर संरचना तथा टहरा भत्काइएको हो। सर्वोच्च अदालतले शुक्रबार मात्र सडक विस्तार सम्बन्धी सूचना कार्यान्वयन नगर्न उत्प्रेषणको आदेश दिएको भए पनि सो आदेश प्राप्त नभएको भन्दै शनिबार बिहानदेखि नै संरचना भत्काइएको हो। सडक डिभिजन हेटौँडाका अनुसार हेटौँडाको रातमाटादेखि बुद्धचोक हुँदै राप्ती पुलसम्म र बुद्धचोकदेखि समारी पुलसम्म 531वटा घर टहरा तथा अन्य संरचना भत्काइएको छ। डिभिजनका अनुसार दायाँतर्फ 234 र बायाँतर्फ 297वटा घर टहरा र संरचना प्रभावित भएका छन्। तथापि आइतबार भने संरचना भत्काउने कार्य रोकिएको छ। सर्वोच्च अदालतको उत्प्रेषणको आदेश सडक डिभिजनले प्राप्त गरेको हुँदा संरचना भत्काउने कार्य रोकिएको समाचारमा जनाएको छ।
Indigenous Voice.